Good morning. आजको हाम्रो यात्रा चाहिँ अहिलेलाई चाहिँ भक्तपुरसम्मको हुनेछ। आज दिनभरि म डुली डुलाइमै हुन्छु। भक्तपुर चाहिँ भाइको छोराको भात खुवाइ छ सल्लाहघारीमा। त्यता भक्तपुरबाट आएपछि भरे 2 बजेदेखि बहिनीको छोराको भात खुवाइ कपनमा छ। यो दुईटा शुभ कार्य म भ्याउँदै नै छु आज। आज चाहिँ हाम्रो दुवै ठाउँमा रमाइलो भेटघाट हुनेछ। अब अहिले सुरुमा चाहिँ भक्तपुर हिँडेको। ठ्याक्कै 1 घन्टा 10 मिनटमा चाहिँ हामी गन्तव्यमा आइपुगेका छौँ। स्कुल टाइम अफिस टाइम परेछ, जामको जाम, अनि अर्कै बाटो जाम नहुने बाटो आउँदाखेरि कता हो कता हो निकै लामो बाटो लाग्यो। एयरपोर्टको पछाडिबाट हुँदै आयो को कार्यक्रम छिरियो। डोको दिन्छु नि मान्छे। ल मामजिटीसँग नि धेरै वर्षमा यहाँ भेट भएको अवस्था। भिआइपी पर्सनहरूलाई देखाऊँ न त। अन पछाडि थुनिनु भयो त कोही कोही मान्छेहरू त। तरिका के हो यस्तो? माइतीहरूलाई गाह्रो छ नि खुट्टा छुनलाई। पारिवारिक भेटघाट यस्तै छ, रमाइलो।
आमा चिसिना मै लाई अगोरा हात्ती काम अगोरा काम माङ काम पाक काम कले मेकल पतिमुमा भिआइपी
माउली पछि त फेरि भए पनि मै पर्छु होला नि।
ओ ल
मामा पछि म डोको होला हौ। उचाल्नु। धेरै मेना
तिमीले त
फेरि ढिस्याउँछु नि। आमामामा, अब त ज्ञानी मेरो निनिका छिटो छिटो म्याउ।
लस्याल निमा कोचा टिका बाबेट गर्ने। अब मेरो बाउहरूको पालो आयो। म चाहिँ अघि किन पहिला लगाइदिएँ भने नि, हामी चाहिँ सानो फुच्चेको बुढो माउली पनि परेको भएर बुढो माउली बाजेले टिका लगाइदिँदै गर्दा म पनि भदै नै परे पनि लगाइदिएको। बल्ल मेरो बाउ माइतीहरूको पालो। यहाँ भेटघाट।
रुनु हुँदैन, रुनु हुँदैन।
हेर अभिनय रे।
ठुलो मान्छे।
ए
बुढाबुढी छ भने बेदर्द।
परिचय पत्र
अब यताबाट निस्किनेलाई के प्रमाण?
ए यहाँ गाजी कहाँ जानुभयो दाजु?
ल भाउजू नमस्ते।
दाजु त भाग्नुभयो त।
नमस्ते।
यस्तै।
माउलीले चाहिँ मान्नै रहेछ है।
दसैँको दक्षिणा भर्छ नि हौ। त्यसो भनेको है, टोक्नु हो नि।
अब भक्तपुरबाट यहाँ भिआइपी पर्सनहरू फर्कन लाग्नुभएको। म चाहिँ बिहान छिटो आए पनि अलि ढिलोसम्म बस्छु। यस्तो छ कपाल।
बहिनी लग्नु ल बहिनी खानपिन अब टन्नै भइहाल्यो त नि, टन्नै भइहाल्यो।
अनि त्यसरी हेर्न हौ यहाँले भिडभाड ढोक भेट चलिरहेको छ किस्साबन्दीमा। यहाँ हाम्रो स्न्याक चलिरहेको अवस्था। अघि हामीले चाहिँ भित्रै पनि बकुरिसकेको छौँ। हाम्रो डेपले यहाँ भर्खर लिँदै हुनुहुन्छ। डेपको मुख बिग्रिरहेछ के हो? मिठो छैन कि क्या हो? नचाखी नै डेपले मुख बिगार्नु भयो त। डेप
खानु पर्यो नि, नमिठो भए पनि खानु आएपछि।
कान्छी त सानो सिसा ग्लासै छैन।
कुरो त्यसो छ, गाह्रो छ। ए दिदी भेना रोमफाम टिम रहेछ।
भक्तपुरको पास्नी सकेर
यता चाहिँ नआऊ,
काठमाडौँ कपनतर्फ अगाडि बढ्दैछु म।
जे पनि हुन सक्छ।
हाम्रो टिम, म चाहिँ मेरै पाकान्छाको गाडीमा फर्किँदैछु। यहाँ अगाडि पाकान्छा र डेपलाई पनि देखाउँछु। अब कपनतिर हिँडेको म। यहाँ चाहिँ मेरो काकाले चाहिँ पुऱ्याउँछु भन्नुभयो र काका हिँड्नु भएको छ उतातिरै। यहाँ देवा कपन जाने भन्दा भन्दै हामी चाहिँ यहाँ डेपको घर आइपुगेका छौँ सुन्ताखानमा। यहाँ डेमलाई भेटिराख्नलाई डेप लिएर आएको सुन्ताखान। यहाँ डेमको चाहिँ आँखा अपरेसन भएको रहेछ। अनि यहाँ डेमसँग भेट भयो। डेप त हामी सँगै आएको हो होइन, कुरा नगरौँ डेपको त।
डेपको त कुरा नगरौँ न, 14 वर्ष डेप त
आऊ ल, आऊ बस यहाँ, यहाँ बस
पाकान्छा।
हुन्छ।
बस बस।
म चाहिँ अहिले हाम्रो डेप डेमको छतमाथि चढ्दैछु। यहाँ के के रहेछ, फुलहरूदेखि ल्याएर यहाँ दाजुले ट्रेकिङको सबै सामानहरू धोएर सुकाउनु भएको रहेछ। ए बोट बिरुवा फुलहरू, ओहो। यहाँ जङ्गली धनियाँ चाहिँ छ पहिलादेखि, त्यो जङ्गली धनियाँ चाहिँ म लान्छु रोप्छु भनेर यहाँ भाउजूले मेहनत गर्दै हुनुहुन्छ, खनिदिँदै हुनुहुन्छ जङ्गली धनियाँ। ल यति बेला अकबरे खोर्सानी पनि फल्थ्यो, फुलिसकेछ, लु फल्नै लागेछ जङ्गली धनियाँलाई। लु डेब डेम दाई भाउजूको मेहनत चाहिँ यहाँ यही फुलहरू हरियाली। यहाँ अगाडि स्कुल यस्तै छ। अब चाहिँ दाजु र म चाहिँ कपन जाने। दाजु बहिनी चाहिँ सुन्दाखानबाट बाइकमा यहाँ पास्नी घरमा भर्खर आइपुगेको, भित्र छिरेको छुइनँ, अब म भित्र छिर्छु। इकिमाको भाइ पास्नी आज यहाँ भेटघाट। हामी खाजा खान लागेको अवस्था।
ज्वाइँ पनि त लग्दै ज्वाइँ गइदिँदैन आइदिनु। ज्वाइँलाई हेर्नु पऱ्यो घर चाहिँ।
बुढो मान्छे
के ठुलो नपका अब भाउजूका यसो आशीर्वाद भनौँ यसो।
हाकिम साहबको आशीर्वाद कहाँ भलिपूर्ण सम्पूर्ण हो।
ए ल।
बाबुलाई बिचरा। म चाहिँ घर फर्किँदैछु कपन गुम्बाको झिलिमिली हेर्दै। हटाउ, आज झरी बेसै ठुलो परेर।